व्यथितिको त्यो पहाडमा एउटा गजबको विस्फोट त हामीले गरिसकेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू यस हलमा प्रवेश गरिसक्नु भएको छ। उहाँलाई सबैजनाले जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन र हाम्रो आजको प्रमुख अतिथि र प्रमुख वक्ता आजको हाम्रो विशेष।
सभापति आयो बेला मलाई बोल्न नदिने, 2 मिनट मैले बोल्दाखेरि तिम्रो के जान्थ्यो, मलाई नदिने भनेका घर भरमा कतिले छोडी पनि सक्नु होला पार्टी। अब यति सानो हृदय बोकेर यत्रो ठुलो पाइला चाल्न चाहिँ सकिँदैन साथीहरू। र यो देशमा यो विधिको शासन कायम नभएका कारणले हामीहरूले जन्म लिनु परेको हो। र विधिको शासन कायम गर्न सकिएन भने राजनीतिक रूपमा जति बलियो भए तापनि हामी तिनै दलहरूमध्ये एउटा थपिएको दल हुनेछौँ र हामी थपिएको दल बन्नका लागि चाहिँ आएका होइनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई चुनावमा योगदान दिएको, पार्टी सङ्गठन बनाउनलाई योगदान दिएको, हजारौँ मान्छेलाई लिएर पार्टीमा छिरेका कारणले देश दोहन गर्ने अवसर दिँदैन, तर क्षमतावान हुनुहुन्छ भने तपाईँको अवसरलाई फेरि पार्टीले रोक्दैन। त्यस कारणले जान्नेलाई छान्ने हो। हामीले कसैलाई सदस्यता बनायौँ भन्दैमा ती हाम्रा भोटर हुन् भन्ने कुरा तपाईँ नमान्नु होला। मै भोट नहाल्नुहोस् भन्छु गलत क्रियाकलाप र गलत मान्छे आयो भने। यो पार्टीको सदस्यता लिएर जे पनि बोल्न पाइने, जे पनि गर्न पाइने, ठेकापट्टा भए पनि म त सदस्य हो नि, म त यति वर्ष अगाडि पार्टी खुल्दैदेखिको सदस्यता लिएको हो, त्यस कारणले यो ठेक्का चाहिँ मलाई चाहिन्छ भन्न पाइन्छ भन्ने सोच बनाउनु भएको छ भने भएको सदस्यता पनि आजै बुझाइदिनुहोस्। हामी त्यस्तो तयारी गरिरहेका छैनौँ, हामीले त्यस्तो खोजेकै होइन। थाहा छैन 21औँ शताब्दीमा पनि हाम्रो चुनावी मुद्दा किन भइरहेको छ। यो मान्छेको अधिकारलाई पनि हामीले चाहिँ माग बनाएर हिँड्नु परेको छ। खाने, लाउने, पढ्ने, इन्टरनेट प्राप्त गर्ने, बालबालिकाहरूलाई पोषणयुक्त खाना, वृद्ध बाबाआमाहरूलाई एउटा सम्मानजनक रिटायर्ड लाइफ, युवाहरूलाई रोजगारी, गुणस्तरीय शिक्षा, यो पनि कुनै माग हो र आजको दिनमा? सरकारले नक्कली शरणार्थीका विषयमा गरेको कामको हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। स्याबास सरकार, धन्यवाद, खुट्टा कमाउनु भएन, खुट्टा कमाउनु भएन। तर यो लहरोको पहरो कहाँ गएर गर्जिन्छ, कहाँ खस्छ भन्ने मलाई थाहा भएको हुनाले कम्तीमा पनि तपाईँ खुट्टा चाहिँ नकमाउनु होला। यो पहरो जति खसे ठुलो खसे पनि तपाईँ नआत्तिनु होला, तपाईँलाई साथ छ, स्याबास, धन्यवाद भनेर मैले अहिले भर्खरै यहाँ आउँदा आउँदै बाटोमा फोन गरेर आएको। सिडिओहरूसँग कुराकानी गर्दा, प्रहरीहरूसँग कुराकानी गर्दा कुनै पनि अपराधिक गतिविधि भयो भने पार्टीका मान्छे जोगाउन भनेर आइपुग्छन् भन्ने मैले सुनेको छु। मैले गृहमन्त्री हुँदाखेरि नै भनिएको थिएँ कि मैले नेतृत्व गरेको राजनीतिक दलका मान्छेहरूले कुनै आपराधिक गतिविधिमा कुनै अपराध प्रमाणित भएको मान्छेलाई जोगाउन आएछन् भने तिनलाई थुन्दिनु होला, मलाई सोध्नु पनि पर्दैन भनेको छु। त्यसकारण नजानु होला। आफ्नो सभापतिलाई बारम्बार क्षमा माग्ने परिस्थितिमा तपाईँहरूले पुर्याउनु हुने छैन भन्ने मैले विश्वास लिएको छु। आज यो भेटघाट र भेलामा यसरी उत्सुकताका साथ जम्मा हुनुभएको तपाईँहरूको आँखामा जब म हेर्छु त्यतिखेर मलाई पार्टी सुरुवात गर्नुपर्छ होला, अब राजनीतिक यात्रामा जानुपर्छ होला भनेर सल्लाह गर्दै गरेका दुई चारजना साथीहरूको त्यो दिनको जहिले पनि सम्झना आउँछ। त्यतिखेर विचार विमर्श गरिरहँदाखेरि कयौँ मानिसहरूले हामीलाई सल्लाह दिन्थे कि केही पनि हुँदैन, यो केही होइन, यो गाह्रो छ राजनीति, कहाँ सकिन्छ, यस्ता यस्ता चाहिँ वर्षौँदेखि खेलाडी भएर बसेकाहरूमा यो पहाड हो, यो पहाडलाई तपाईँ हान्न जानुभयो भने तपाईँको कुइनो भाँचिन्छ तर पहाड चाहिँ केही हुन्न भन्ने एउटा उक्ति छ नि। पहाडलाई कुइनोले हान्यो भने कुइनो फोडिन्छ, भाँचिन्छ, तर पहाड हल्लिँदैन भन्ने एउटा भनाइ थियो। मलाई पनि त्यस्तै केही सल्लाहहरू पनि आएको थियो। त्यतिखेर मैले भनेको कुरा आज यहाँ म तपाईँहरूसँग चाहिँ बाँड्न चाहन्छु। हुनसक्ला हामी कुइनो नै हौँ र हुनसक्ला पहाडै होला त्यो, तर त्यो पहाड चाहिँ त्यो पत्थरको, त्यो ढुङ्गाको, त्यो शिलाको त्यो पहाड नभएर त्यो एउटा फोहोरको, भ्रष्टाचारको फोहोरको पहाड हो। त्यस कारणले कुइनाले यसलाई चक्छ। त्यो पहाड हामीले सोचे जस्तो बलियो पहाडै होइन, यसलाई त कोट्याए पनि पुग्छ, खालि त्यो आँट र साहस गर्नुपर्छ भनेर मैले भनेको कुरा आज मलाई कता कता यो उत्साहजनक ढङ्गले तपाईँको उपस्थितिसँगै उत्साही तपाईँका आँखाहरूले मलाई त्यो दिनको स्मरण गराएको छ। र साँच्चै नै हामीले यो देशमा व्यथितिको पहाडलाई ठुलो पहाड भन्ठान्यौँ। राजनीतिको पहाड छेड्नै सकिँदैन, तोड्नै सकिँदैन, कहाँ हुन्छ, यत्रा कार्यकर्ता बनाएर राखेका छन्, देशैभरि ठाउँ ठाउँमा सञ्जाल छ, कहाँ सकिन्छ र जुन भनिएको थियो, साँच्चै नै मैले कसैप्रति अनादर गरेको होइन, तर यो व्यथितिको पहाड नै हो जसलाई तोड्नको लागि हामी जम्मा भएका छौँ र व्यथितिको त्यो पहाडमा एउटा गजबको विस्फोट त हामीले गरिसकेका छौँ। त्यसैले साथीहरूलाई म यति कुरा भन्न चाहन्छु कि यो उत्साहलाई तपाईँ योजनामा बदल्नुहोस्। मलाई अहिले पनि हाम्रै पार्टीको पनि अन्य पार्टीको पनि सार्वजनिक कार्यक्रमहरू जुन ढङ्गले हुन्छन् त्यसमा मेरो अलिकति आपत्ति छ। हामी यसमा काम गरिरहेका छौँ। मैले साथीहरूलाई भनिरहेको छु कि जमघटहरू कार्यक्रमहरू भनेको मञ्चभरि मान्छे मान्छे पालै पालो वक्तै वक्ता उस्तै पऱ्यो भने आज कसैलाई बोल्न दिएन भने त्यसले पार्टी छोड्छ। हेर्नुहोस्, त्यति कारणले, अरू कुनै कारण चाहिँदैन। विचार सिद्धान्त छोडिदिनुहोस्, बोल्न पाएन सभापति आयो भने मलाई बोल्न नदिने, 2 मिनट मैले बोल्दाखेरि तिम्रो के जान्थ्यो, मलाई नदिने भनेका घर भरमा कतिले छोडी पनि सक्नु होला पार्टी। अब यति सानो हृदय बोकेर यत्रो ठुलो पाइला चाल्न चाहिँ सकिँदैन साथीहरू। सानो चित्त बोकेर यत्रो ठुलो पहाड चढ्न लाग्नुभयो भने त्यतिखेर चाहिँ मैले भनेको पहाड व्यथितिको हुँदैन, त्यो साँच्चै नै चट्टानको पहाड हुन्छ। त्यो पहाड तोड्छु भन्नेको हृदय पनि अलिकति बलियो नै चाहिन्छ। त्यसकारणले हामीले गर्ने जमघट, हामीले गर्ने कार्यक्रम र हाम्रो उपस्थितिको फर्मेटमा हामी अलिकति काम गरिरहेका छौँ। तबसम्म पुरातन ढङ्गले गरेका यो फर्मेटबाट काम चलाएका मात्र हौँ। यो फर्मेटले काम चाहिँ गर्दैन, किनभने हामी फरक छौँ भन्नका लागि हाम्रा क्रियाकलापहरू, हाम्रो सोच, हाम्रो विचार, हाम्रा पाइला, हाम्रो कदम र हाम्रो योजना फरक हुनैपर्छ। त्यसैले गर्दा यसमा पनि मैले केही कुरा तपाईँहरूलाई उल्लेख गर्नै पर्ने हुन्छ। र अहिले हामी उपस्थित भएका एकअर्काको कुरा सुन्न, गजबको भाषण कसैले बोल्छ भन्नका लागि होइन, हामी परिवर्तनका लागि जम्मा भएका हौँ। हामीले बिर्सिए पनि सम्झिए पनि हामीभित्र एउटा हुटहुटी छ, जे भइरहेको छ त्यो ठिक भएको छैन, यसलाई काहीँ न काहीँबाट बदल्नुपर्छ भनेर हामी जम्मा भएका हौँ। यही हलमा पनि उपस्थित हुनुभएका साथीहरू कुनै न कुनै राजनीतिक दलसँग आबद्ध, आस्थावान अथवा केही नभए पनि एउटा भोटरको रूपमा पनि, एउटा शुभेच्छुकको रूपमा पनि विभिन्न दलसँग आबद्ध हुनुभएका साथीहरू यहाँ हुनुहुन्छ। त्यसलाई आपत्तिका रूपमा कहिले पनि लिनुहुन्न। र मैले यो पनि सुनेको छु कि पार्टीमा धेरै खुल्ला नगरौँ है, जो पनि छिर्छन् अनि पुरानो पार्टी जस्तो बिग्रेला, सकिएला, फेरि पहिला त्यत्रो ठुलो माओवादीलाई पनि त्यत्रो ठुलो जनमत प्राप्त भएको थियो, कङ्ग्रेस पनि त्यस्तै भयो, जो पनि छिर्यो, एमाले पनि त्यस्तै भयो, त्यसो नगरौँ है, जो पनि आउने छिर्ने पार्टी नबनाऊ भन्ने कुरा पनि म कहिलेकाहीँ सुन्ने गरेको छु। मलाई के लाग्छ भने पार्टीले ढोका बन्द गर्नु पर्दैन, खालि आफ्नो विधि विधान, अघि माननीय सन्तोष परियारले भन्नुभयो जस्तै आफ्नो विधि विधानमा ध्यान राख्नुपर्छ, आफ्नो पोल्टो सही राख्नुपर्छ, आफ्नो ताल्चा साँचो सही राख्नुपर्छ। यदि हामीले विधि विधान सही राख्यौँ भने एउटा अडियो रेकर्डिङ आएको भरमा कारवाही गर्न सक्ने किन बन्यो पार्टी भने हिजो पार्टीको विधान लेख्दा यो कुरा सोचिएको थियो र आज 72 घन्टामा कारवाही गर्न सकियो नि। बस यति हो। आउनुहोस्, सबैलाई स्वागत छ, तर तपाईँको घमण्ड, तपाईँको ईर्ष्या, तपाईँको त्यो एटिट्युड, त्यसलाई चाहिँ ढोका बाहिरै छोडेर आउनुहोस्। खालि तपाईँले अघिल्लो दलमा लिनुभएको अनुभव, त्यहाँबाट सिक्नुभएको शिक्षा र तपाईँको सच्चरित्र सद्गुणलाई स्वागत छ। त्यसबाहेकका अवसरवाद, त्यहाँभित्र बसेर केही फाइदा लिइहालौँला भन्ने त्यो तपाईँको सोच, त्यसलाई चाहिँ तपाईँले जुत्ता बरु लाएरै आउनुहोस्, त्यो सोच चाहिँ बाहिरै छोडेर आउनुहोस्। पार्टीमा स्वागत छ सबैलाई। र यो समाजमा कति थरी रोग फैलिएको छ भन्ने कुरा हाम्रो बसमा छैन। समाजमा धेरै थरीका रोगहरू फैलिएका छन्, कुनै पनि रोगले हामीलाई च्याप्न सक्छ, तर एन्टिबडी हामीसँग स्ट्रङ छ, हाम्रो शरीरसँग रोगसँग लड्ने क्षमता छ भने हामी रोगसँग डराएर साध्य हुँदैन, लुकेर बस्नु पर्दैन। त्यस कारणले पार्टीमा ढोका लाउनुपर्छ, यसलाई पनि छिर लागि त्यसलाई पनि छिर लागि भनेर त्यो सङ्कुचित सोच राख्नु पर्दैन। साथीहरू, निर्धक्क हुनुहोस्, विधि विधान सही राख्नुहोस्, नियत सही राख्नुहोस्, सबैलाई स्वागत गरौँ। हरेक दलमा असल मान्छेहरू छन्, म तपाईँलाई भन्छु, हरेक दलभित्र एक सा एक यो देशलाई माया गर्ने मान्छेहरू हुन्। कसैले अवसर पाएका छैनन्, कोही अवसरका लागि चाकरी गर्न चाहँदैनन्, कसैले अवसरका लागि खोजी गर्दा गर्दै थकाइ लागेर त्यो यात्रा टुङ्ग्याएका मात्र हुन्। तर हरेक राजनीतिक दलभित्र एक सा एक असल मान्छेहरू कमी छैन। बस हामी राष्ट्रिय स्वतन्त्र पार्टीको यो मञ्च, यो प्लेटफर्मलाई ती असल मान्छेहरूका लागि पनि खुल्ला राखेका छौँ भन्ने सन्देश दिन कहीँ पनि कन्जुसाइ नगरौँ, यसमा कन्जुसाइ गर्नु पर्दैन। बाँकी रह्यो वाद सिद्धान्तका कुराहरू। सिद्धान्तवादहरू नभइकन एउटा राजनीतिक दल अगाडि बढ्दैन। विचारले एउटा राजनीतिक दलको भविष्य निर्धारण गर्दछ। यसमा मन्थन हुनुपर्दछ। यो निर्माण गर्दै जाने कुराहरू हुन् र यसलाई परिष्कृत परिमार्जित गर्दै जाने कुरा हुन्। त्यसैले यसमा हामीले केही अवधारणाहरू नराखेका होइन, राखेका छौँ। तर त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा अहिलेको परिस्थितिलाई हेरेर हामीले आम नागरिकको जनजीवनलाई ध्यानमा दिएर हाम्रा विचार र हाम्रा सिद्धान्तहरूलाई माटो सुहाउँदो बनाउन सक्यौँ भने यसले नेपाली जनताको, नेपाली समाजको प्रतिनिधित्व गर्छ। र जसले नेपाली समाजको प्रतिनिधित्व गर्छ, जुन दलले जसको विचारले नेपाली समाजको प्रतिनिधित्व गर्छ, आम नागरिकले त्यही दललाई विश्वास गर्ने हो। तर हाम्रो समाज अहिले बादमा वाद विवाद गर्ने त्यो मोडबाट धेरै अगाडि बढिसक्यो। अहिले हेर्नुहोस् न, एउटा शरणार्थीको काण्ड आउने बित्तिकै देश कति उत्साही भएको छ। एउटा काण्ड, एउटा सामान्य काण्ड हो त्यो। यो देशमा भ्रष्टाचारका त्यस्ता कैयौँ काण्डहरू छन्, त्यसमध्येको त्यो हजारौँ केसमध्येको एउटा केस हो। यति आउने बित्तिकै हेर्नुहोस् न मानिसमा आएको उत्साह। यही हो हामीले गर्न खोजेको। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खुल्नु पर्यो, त्यसको छानबिन हुनु पर्यो र दोषीले कारवाहीको दायराभित्र त्यो दोषी जानु पर्यो, कानुनी कारवाहीको कठघरामा ऊ जानु पर्यो। हामीले प्रमुख माग राखेको यति नै हो। र यो देशमा यो विधिको शासन कायम नभएका कारणले हामीहरूले जन्म लिनु परेको हो। र विधिको शासन कायम गर्न सकिएन भने राजनीतिक रूपमा जति बलियो भए तापनि हामी तिनै दलहरूमध्ये एउटा थपिएको दल हुनेछौँ र हामी थपिएको दल बन्नका लागि चाहिँ आएका होइनौँ। उपस्थित साथीहरू, यति धेरै समय लिएर आज यो शनिबारको समय तपाईँ परिवारसँग बस्नुभयो, परिवार कति खुसी हुनुहुन्थ्यो होला, तपाईँका आफ्ना बालबच्चाहरू बुवा आमाहरू हुनुहुन्छ होला। 2 मिनट, 5 मिनट, 10 मिनट उहाँसँगै बिताइदिनु भएको भए, दिनभरि कहीँ घुमाउन लिएर जानुभएको भए, सिनेमा हेराउन लिएर जानुभएको भए कति खुसी हुनुहुन्थ्यो होला। परिवारको त्यो खुसीको समय छुट्याएर तपाईँले यो राजनीतिक कार्यक्रममा तपाईँहरू आउनुभएको छ। यो पार्टीका लागि तपाईँले गर्नुभएको लगानी हो, पार्टीले यसको इज्जत र कदर गर्नुपर्छ। म यही भन्न चाहन्छु। एउटा आशा, एउटा उत्साह बोकेर जब युवा जमात खडा हुन्छ, त्यसले परिवर्तनको एउटा बिगुल फुकेको हुन्छ, त्यसलाई पार्टीले सङ्गठित रूपमा अगाडि लिएर जानुपर्ने हुन्छ। र आगामी दिनमा पार्टीका सङ्गठनका कार्यक्रमहरू हुँदाखेरि हामीले कुन ढङ्गले सङ्गठित हुने, हाम्रो सदस्यता कार्यक्रमलाई कसरी अगाडि बढाउने, त्यसतर्फ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने एउटा राजनीतिक दलले आफ्नो आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन सक्यो, ऊ प्रतिपक्षमा बस्दा सशक्त जनताको आवाज बनोस्, सरकारमा रहँदा नागरिकका पक्षमा बोलोस्, त्यो दलले सदस्यताका लागि दौडधुप धेरै गरिरहनु पर्दैन, खालि राम्रो कामको निरन्तरता दिए मात्र पुग्छ, त्यसलाई खोज्दै आउँछन् मान्छेहरू। र हामीले ती सदस्यताको एउटा स्ट्याम्प टाउकोमा टाँसिदिएर जसलाई उठाइदिए पनि जिताउने किसिमको राजनीतिक परिपाटीको विकास गर्न खोजेका हौँ भने हामी सुरुवातबाटै गलत मार्गमा जान्छौँ। मेरो यहाँहरूलाई सङ्गठनमा लाग्नुभएका साथीहरूलाई मेरो विनम्रतापूर्वक के अनुरोध छ भने हामीले कसैलाई सदस्यता बनायौँ भन्दैमा ती हाम्रा भोटर हुन् भन्ने कुरा तपाईँ नमान्नुहोला। मै भोट नहाल्नुहोस् भन्छु गलत क्रियाकलाप र गलत मान्छे आयो भने। त्यसकारणले हामीले कसैलाई सदस्यताको फारम भराइदियौँ, उसको सदस्यता लियौँ, उसको ल्याप्चे लियौँ, उसलाई एउटा कार्ड बनाएर थमाइदियौँ, यसको मतलब यो होइन कि ऊ आजीवन हाम्रो भोटर हुन्छ, त्यो सम्भव छैन। आजीवन उसलाई हाम्रो भोटर बनाउने हो भने, सदस्यता नदिँदा नदिँदै पनि उसलाई हाम्रो भोटर बनाउने हो भने हामीले एउटा नेतृत्वले गर्नुपर्ने काम आम नागरिकको जनभावना अनुरूपको काम गर्नुपर्छ। हामीले यो सदस्यताका लागि मरिमेट्न पर्ने, टाउको फोड्नुपर्ने, अभियान चलाउनु पर्ने केही पनि जरुरत छैन। जबसम्म हामी नेपाली नागरिकका पक्षमा बोल्छौँ, जबसम्म संसदमा बसेर नागरिकका मुद्दा उठाउँछौँ, तबसम्म नेपाली जनताले हामीलाई भोट हाल्छन्, अन्त कसैलाई पनि भोट हाल्दैनन्। हामीले चिन्ता गर्नु पर्दैन। तर जुन दिन हामीले बाटो बिराउँछौँ, जुन दिन हामीले नीति निर्माण तहमा पुगेर केही मान्छेहरूलाई, केही समूहलाई पोस्ने नीति नियम बनाउँछौँ, त्यतिखेर हामीले यो देशका सबै जनसङ्ख्यालाई सदस्य बनाए तापनि हामीलाई कसैले पनि भोट हाल्दैन। त्यसकारणले सदस्यता बनाउनु भनेको आफ्नो भोटर बनाउनु हो भन्ने जुन भ्रम पुराना राजनीतिक दलहरूमा थियो, हामीमा त्यो भ्रम नहोस्। हो, सही मार्गमा गएका साथीहरू सदस्य बनेर सँगै एउटै मोर्चामा बस्दा त्यसले काम गर्न सहजता हुन्छ, त्यो जिम्मेवारी बाँडफाँड गर्न सजिलो हुन्छ। पार्टीको सदस्य हुनु भनेको तपाईँ जिम्मेवार हुनु हो, तपाईँको आचरण सही हुनु हो, राजनीतिक रूपमा तपाईँ सही मार्गमा जानु हो। यो पार्टीको सदस्यता लिएर जे पनि बोल्न पाइने, जे पनि गर्न पाइने, ठेकापट्टा भए पनि म त सदस्य हो नि, म त यति वर्ष अगाडि पार्टी खुल्दैदेखिको सदस्यता लिएको हो, त्यस कारणले यो ठेक्का चाहिँ मलाई चाहिन्छ भन्न पाइन्छ भन्ने सोच बनाउनु भएको छ भने भएको सदस्यता पनि आजै बुझाइदिनुहोस्। हामी त्यस्तो तयारी गरिरहेका छैनौँ, हामीले त्यस्तो खोजेकै होइन। हामीले त यही देशमा अपर्च्युनिटी खोजेका हौँ। हामीले चाहेको समाज के? हामीले चाहेको समाज यो हो कि यही देशमा गुणस्तरीय शिक्षा हरेक मान्छेले पाउन सकुन्, के धनी के गरिब, उसले प्राप्त गर्ने शिक्षाले उसलाई यो समाजमा अब्बल जिन्दगी बाँच्न अवसर प्रदान गरोस्। हामी बिरामी पर्दाखेरि घर खेत बेच्न नपरोस्, ऋण काट्न नपरोस्, गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य सेवा हामीले प्राप्त गर्न सकौँ, अफोर्डेबल हेल्थ केयर भनिन्छ। र यो चिज थाहा छैन 21औं शताब्दीमा पनि हाम्रो चुनावी मुद्दा किन भइरहेको छ। यो मान्छेको अधिकारलाई पनि हामीले चाहिँ माग बनाएर हिँड्नु परेको छ। खाने, लाउने, पढ्ने, इन्टरनेट प्राप्त गर्ने, बालबालिकाहरूलाई पोषणयुक्त खाना, वृद्ध बाबाआमाहरूलाई एउटा सम्मानजनक रिटायर्ड लाइफ, युवाहरूलाई रोजगारी, गुणस्तरीय शिक्षा, यो पनि कुनै माग हो र आजको दिनमा? तर राजनीतिले यति धेरै विकृति जन्मायो कि समाजका सबै खम्बाहरू हल्लिए, मक्किए। त्यसैले गर्दा हाम्रो पार्टीभित्र सहभागी हुनुलाई तपाईँले कदाचित यो नसोच्नुहोला कि यो पार्टी अब अलिकति अगाडि बढ्ने सम्भावना देखियो, यसमा लागेपछि चाहिँ हामीले अब अवसर पाउनेछौँ भन्नुभयो भने साँच्चै क्षमतावान साथी हुनुहुन्छ भने तपाईँको अवसर पार्टी सभापतिका रूपमा मैले रोकेर पनि रोकिँदैन, भविष्यमा आउने सभापतिले पनि रोकेर रोकिँदैन। साँच्चै नै तपाईँमा क्षमता छ भने तपाईँ त्यो नेतृत्वकर्ता बन्न सक्नुहुन्छ, त्यसलाई केहीले पनि रोक्दैन। होइन केही अवसर पाइहालिन्छ कि, एउटा कहीँ न कहीँ नियुक्ति पाइन्छ कि, राजदूत पो पाइन्छ कि भनेर यो पार्टीमै योगदान दिएका आधारमा चाहिँ सम्भव छैन साथीहरू। म फेरि पनि भन्छु, पार्टीलाई योगदान दिएकै भरमा चाहिँ सम्भव छैन। अनि हामीले पार्टीको लागि दिनरात दौडेको के त, शनिबार शनिबार परिवार छोडेर हिँडेको, पेट्रोल तुल टाँस्दै हिँडेको, चुनावमा घर बकबकै हिँडेको, त्यो चाहिँ के त भन्नुहोला। त्यो चाहिँ तपाईँले यो समाजलाई सही बनाउनको लागि दिनुभएको योगदान हो। सबैलाई बराबर अवसर प्राप्त हुँदा तपाईँ, तपाईँको परिवार, तपाईँको आफन्त अछुतो रहँदैनन्। यो समाजलाई सुसंस्कृत बनाउन, यो समाजलाई सुशासनपछि समृद्ध बनाउनमा तपाईँले दिनुभएको योगदान भएका हुनाले त्यसको रसस्वादन अन्य समाजका सबै तबकाले बराबरी पाउने र तपाईँले पनि बराबरी पाउने हो। त्यसमा योगदान दिनुभएका हिसाबले तपाईँको आत्मसन्तुष्टिको लेभल चाहिँ अरूको भन्दा बढी हुने मात्र हो, त्यसको ब्याज खान चाहिँ पाइन्न। राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई चुनावमा योगदान दिएको, पार्टी सङ्गठन बनाउनलाई योगदान दिएको, हजारौँ मान्छेलाई लिएर पार्टीमा छिरेका कारणले देश दोहन गर्ने अवसर दिँदैन, तर क्षमतावान हुनुहुन्छ भने तपाईँको अवसरलाई फेरि पार्टीले रोक्दैन। त्यस कारणले जान्नेलाई छान्ने हो। यो नभुल्नुहोला कि तपाईँले पार्टीलाई दिनुभएको योगदान अन्ततोगत्ता देशलाई दिनुभएको योगदानमा परिणत हुन्छ भनेर तपाईँ सेवा भावले यो पार्टीभित्र लागिरहनु भएको छ, न कि केही प्राप्त गरौँला र आफ्नो र आफ्नो परिवारका लागि केही आर्जन गरौँला भनेर तपाईँ लाग्नु भएको छ। यो कुरा मैले पार्टी सङ्गठन विस्तार गर्दै गर्दा साथीहरूलाई स्पष्ट पार्नै पर्छ। यद्यपि क्षमतावान साथीहरूका लागि अवसरै अवसर छ। क्षमतावान साथीहरू जोडिनु भयो भने आगामी स्थानीय निकाय निर्वाचन, त्यसको तयारी हामीले गर्नै पर्नेछ। त्यसमा पनि तपाईँहरूको विशेष भूमिका हुन्छ। म यही अनुरोध गर्न चाहन्छु। हामीले गरेको निर्णयका लागि लिएर पार्टी पङ्क्ति र जति पनि शुभचिन्तक देश विदेशमा रहनुभएको छ, उहाँहरूले असाध्यै खुसी व्यक्त गर्नुभएको छ। हामीलाई थाहा थियो आम नागरिकले हामीबाट के चाहनु भएको छ। हामीलाई यो मुलुकको बागडोर सम्हाल्ने पार्टीको रूपमा हेरिरहेको हुनाले दुई चारवटा मन्त्रीका पदमा अल्मलिने हो कि पार्टी, केही लोभमा लोभिने हो कि भन्ने डर तपाईँमा थियो। हामीले त्यो डर लोभ हामीले पनि राखेका थिएनौँ। त्यसकारणले त जनभावनासँग आफ्नो भावना हामीले मिलाएका छौँ, मिलेको पनि छ। खालि के भने राजनीतिक दलका रूपमा हामीले अस्थिरता नहोस् भन्ने कुरामा चाहिँ सचेत हुनुपर्छ। किनभने जुन ढङ्गको जनमत हामीले प्राप्त गऱ्यौँ त्यो जनमत बाँडिएर आएको हुनाले हामीले शर्तसहित हामीले भोट माग्दा जे जे भनेर भोट मागेका थियौँ त्यही त्यही कुरा लेखेर सहभागी सरकारमा भएका हौँ। त्यो कुरा हटिसकेपछि र त्यो प्रतिबद्धताबाट सरकार पछाडि गइसकेपछि सरकारलाई एउटा शङ्काको सुविधा केही समयलाई दिनका लागि हामीले समर्थन राख्यौँ। मैले चुनावमा जानु अगाडि नै भनेको थिएँ कि जुन ढङ्गले न्यूनतम साझा कार्यक्रम अहिलेको सरकारले बनायो, जुन जुन बुँदाहरू हामीले समावेश गरेका थियौँ बुँदाहरू हटायो, यसले सरकारको नियतप्रति हामीलाई शङ्का छ। त्यसकारणले यो सरकारमा जाने होइन, सरकारलाई दिएको समर्थन पनि राख्ने कि नराख्ने भन्ने कुरा हामीले सोच्नुपर्छ भनेर चुनावमा गएको कुरा यहाँहरूलाई स्मरणीय छ। हामीले सोच्यौँ, हामीले आयौँ, केही छलफलहरू भए।
मलाई हिजो बैठकभन्दा अगाडि पनि प्रधानमन्त्रीले पख्नुहोस् न, मिलाउँछौँ, हामी गर्छौँ, आउनुहोस्, तपाईँहरू आउनुपर्छ, मन्त्रालयको सङ्ख्यामा कुरा गर्नुभएकै हो, कुरा भएको मध्ये म बैठक बस्नुभन्दा एक घन्टा अगाडि पनि प्रधानमन्त्रीसँग कुराकानी भएको हो। र सायद बसेको भए यदि हामीलाई होइन नि त ल नि त कुनै पनि मन्त्रालय दिनुहोस् न त, यसो ल गर्नु नि त, हामीलाई हाम्रो राजनीतिक भागभन्डा कति, हाम्रा राजदूतहरू कतिजना, यो नियुक्तिहरूमा सबैमा कुरा गरौँ भनेको भए देशको चौथो ठुलो शक्ति 21 सिटको दल, जनताले यति धेरै विश्वास गरेको, जनमत बढेको, मत पनि बढाएको, सङ्ख्या पनि बढाएको दललाई एउटा बार्गेनिङ गरेर थप एउटा मन्त्रालय लिन हामीलाई गाह्रो हुने थिएन। तर हामीलाई थाहा छ नेपाली जनताले भोट मात्र दिएका होइनन्, मनमा मत मात्र दिएका होइनन्, नेपाली जनताले एउटा आशा, एउटा विश्वास पनि यसपटक ब्यालेट बक्समा खसालेका हुन्। हामीलाई थाहा छ नेपाली जनताले दिएको मत लिएर आएर हेर हामी त ठुलो मत, पहिलाभन्दा बढी मत ल्याएर आयौँ नि, पहिलाभन्दा एक सिट थपेर आयौँ नि भनेर अझ सत्तामा गएर बार्गेनिङ गर्नको लागि, आफ्नो पावर बढाएर आफूले लाभ लिनका लागि नेपाली जनताले भोट हालेका होइनन्। यो कुराको हेक्का राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ, पार्टी सभापतिको रूपमा मलाई छ। त्यसैले नेपाली जनताले के भनेका हुन् उपनिर्वाचनमा भने तिमीहरू पार्टी, तिमीहरूप्रति हाम्रो आशा बढ्यो, तिमीहरूप्रति हाम्रो विश्वास बढ्यो, यी हाम्रो आशा र विश्वास गरेको प्रमाण हेर त, चितवनमा पहिलेभन्दा बढी भोट दिएर पठायौँ र अत्यधिक मतान्तरले तनहुँमा पनि जिताएर पहिलेभन्दा ठुलो दल बनाएर पठायौँ। तिमीहरूप्रति हाम्रो आशा छ, यो देशका आशा हौ तिमीहरू, यो देशको भरोसा हौ तिमीहरू, तिमीहरू मेहनत गर, अझै परिश्रम गर, जनताका मुद्दामा काम गर, जनताका लागि काम गर, आगामी चुनावमा तिमीहरू बाहेक हामीलाई कसैको विश्वास छैन भनेर भोट हालेको होइन र? यही हो। पार्टी सभापतिका रूपमा उपनिर्वाचनको सन्देशलाई मैले बुझेको यति हो कि थप मत र थप सिट भनेको थप जिम्मेवारी हो, थप जिम्मेवार भएर अगाडि बढ। नेपालको राजनीति तिमीहरूको काँधमा आउँदैछ, आफ्नो काँध बलियो बनाओ। यो देशको बागडोर तिमीहरूको काँधमा आउँदैछ, यो देशको आगामी पुस्ताको आशा र भरोसा तिमीहरू माथि नै छ, त्यसैले तिमीहरू बलियो हौ, यी हेर हामीले विश्वास गरेको प्रमाण भनेर चितवन र तनहुँमा हामीलाई भोट खसालेको मैले बुझेको यही नै हो। यही प्रमाण बोकेर हामी सशक्त प्रतिपक्षमा बस्ने निर्णयमा पुगेका छौँ र हामीले प्रतिपक्षी भूमिका निर्वाह गरिरहँदा हामी रचनात्मक प्रतिपक्ष बन्नेछौँ, आम नागरिकका मुद्दालाई प्राथमिकताका साथ अगाडि बढाउनेछौँ र लामो समयदेखि नेपाली जनताले एउटा रचनात्मक प्रतिपक्ष पनि देखेको छैन भन्ने प्रतिक्रिया पनि हामीले पाएका छौँ। यहाँहरूले थाहा पाउनु भएको छ, हाम्रा मान्यज्यूहरूले रिपोर्ट कार्ड सार्वजनिक गर्नुभएको छ। संसदको अघिल्लो अधिवेशन समाप्तिसँगै उहाँहरूको रिपोर्ट कार्ड सार्वजनिक भएको छ। सम्भवतः नेपालको इतिहासमा सांसदहरूले आफ्नो रिपोर्ट कार्ड जनतालाई बुझाएको यो पहिलो पटक हुनुपर्दछ। यति मात्र होइन, नेपालको राजनीतिक इतिहासमा कुनै एउटा सांसदले घुसको बार्गेनिङ मात्र गरेको अडियो आउने बित्तिकै साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको नेपालको राजनीतिक इतिहासमा पहिलो पटक हो। नेपालको राजनीतिक इतिहासमा एउटा दलित समुदायबाट प्रतिनिधित्व गरेर क्षमतावान भएर यो देशको राष्ट्रिय दलको प्रमुख सचेतक बन्नुभएको माननीय सन्तोष परियार सम्भवतः यो पनि नेपालको राजनीतिक इतिहास हो। हामीले फेभर गरेको होइन, हामीलाई गर्व लागेको छ। एउटा क्षमतावान मानिसका रूपमा उहाँले पार्टीमा एउटा भनिन्छ नि त्यो क्लस्टरभित्र मेरिटोक्रेसी भनिन्छ, त्यो मेरिटमा क्षमता जान्नेलाई छान्ने नीति अन्तर्गत माननीय सन्तोष परियार पहिलो पटक यो देशको राजनीतिक इतिहासमा कुनै राष्ट्रिय दलको सम्भवतः पहिलो पटक राष्ट्रिय दलको प्रमुख सचेतक हुनुभएको छ। मलाई गर्व लागेको छ, हामीलाई गर्व लागेको छ। समावेशिता भाषणको कुरा होइन, दस्तावेजको कुरा होइन, व्यवहारको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी व्यवहारमा गर्छ र सम्भवतः नेपालको इतिहासमा पहिलो पटक पार्टी खुलेको छोटो समयमा गत निर्वाचनमा, आम निर्वाचनमा सबैभन्दा बढी महिला उम्मेदवार उठाउने पार्टी पनि राष्ट्रिय स्वतन्त्र पार्टी हो, समावेशिताको कुराकानी गर्दा। त्यसैले अब आफ्ना कुराहरूलाई, आफ्ना भनाइहरूलाई व्यवहारमा उतार्ने समय आएको छ। सरकारले गरेको पछिल्लो गतिविधिमा हामी सन्तुष्ट हुने ठाउँ रहेन, हामीले सरकारलाई निरन्तरता दिनुपर्ने ठाउँ रहेन। मूल मुद्दा नै जसका लागि हामी जन्मिएका हौँ, यो देशमा विधिको शासन कायम गर्नु चाहिँ आजको आवश्यकता हो भनेर विधिको शासनलाई प्राथमिकता दिएर जन्मिएका हौँ। त्यही बुँदा सरकारले हटाएपछि सरकारको नियत स्पष्ट भएर हामी निस्क्यौँ। तर यसो भनिरहँदा सरकारले नक्कली शरणार्थीका विषयमा गरेको कामको हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। स्याबास सरकार, धन्यवाद, खुट्टा कमाउनु भएन, खुट्टा कमाउनु भएन। म गृहमन्त्री हुँदा यस सम्बन्धी प्रारम्भिक कुराहरू हामीले अलिकति अध्ययन गर्न पाएका थियौँ। यद्यपि त्यसमा हामीले काम गर्न भ्याएनौँ, हामी चाँडै निस्किनु पर्यो। र मलाई चाहिँ के थाहा छ भने यसको जरा फैलिएर कहाँसम्म पुगेको छ, यो पहरो, यो लहरोले कुन पहरो तान्छ भन्ने कुरा कम्तीमा मलाई थाहा छ। मैले यहाँ आउनुभन्दा अगाडि बाटोमा गृहमन्त्रीजीसँग कुराकानी पनि गरेको थिएँ। मैले उपप्रधान तथा गृहमन्त्रीजीलाई मैले फोनै गरेर भने, राम्रो काम गरिरहनु भएको छ, खुट्टा नकमाउनु होला। मैले अलिकति सुरुवात गर्ने हेर्ने अवसर मात्रै, मैले यसको क्रेडिट लिन खोजेको अर्थ नलागोस् है, कसैले यसको क्लिप सानो सानो हालेर आफ्नो फाइदा लिन, यसको एउटा पनि फाइदा मलाई चाहिएन, एउटा पनि क्रेडिट चाहिएन है, होइन पनि त्यो लिन मिल्दैन। अलिकति अध्ययन गर्दै यसमा प्रवेश गर्दै मात्र थिएँ। अनि मैले उहाँलाई भने म प्रवेश गर्दै थिएँ, 5 चरणको छलफल भएको थियो। सबभन्दा पहिला यो विषय लिएर आउनुभएको थियो, तपाईँलाई थप मद्दत चाहियो भने हामी पनि छौँ, मेरो सचिवालयले अझ अध्ययन पनि गरेको छ। तर यो लहरोको पहरो कहाँ गएर गर्जिन्छ, कहाँ खस्छ भन्ने मलाई थाहा भएको हुनाले कम्तीमा पनि तपाईँ खुट्टा चाहिँ नकमाउनु होला। यो पहरो जति खसे ठुलो खसे पनि तपाईँ नआत्तिनु होला, तपाईँलाई साथ छ, स्याबास, धन्यवाद भनेर मैले अहिले भर्खरै यहाँ आउँदा आउँदै बाटोमा फोन गरेर आएको हो। त्यस कारणले राम्रा कुरालाई राम्रो भन्न सक्नुपर्छ। हामीले चाहेको यही हो, कुनै पनि कालखण्डको भ्रष्टाचारको छानबिन हुनुपर्छ। मुलुकको ढुकुटी रीति हो, ठिक छ, ढुकुटी भर्न सकिन्छ, राम्रो नीति निर्माण हुन सक्यो, आर्थिक नीति राम्रो बनाउन सकियो, व्यापार व्यवसायमा रहेका साथीहरूलाई समेटेर मुलुकको अर्थतन्त्रलाई सुधार्नका लागि आवश्यक नीति तर्जुमा गर्न सकियो भने दुईटा इमर्जिङ यो इकोनोमी भएको मुलुकको बिचमा बसेर यो देशले गरिब हुनु चाहिँ पर्दैन। यसका लागि इकोनोमीको ठुल्ठुलो किताब नपढ्नेले पनि भन्न सक्छ कि दुईटा यति ठुलो इमर्जिङ दुईटा मुलुकको बिचमा बसेर यति धेरै स्रोत साधन सम्पन्न देशले गरिब भइरहनु चाहिँ पर्दैन, यो जो कोहीले पनि भन्न सक्छ। त्यसकारणले हामीले चाहेको यति हो कि मुलुकको ढुकुटी त भर्न सकौँला, मुलुकलाई फेरि समृद्ध बनाउन सकौँला, त्यसको एउटै उपाय भनेको सुशासन हो। सुशासन बगैरको समृद्धि भनेको त्यो कल्पनै गर्न सकिँदैन, सम्भवै छैन। मुलुकको ढुकुटी भर्छौँ, भर्न सकिन्छ, तर यो मुलुकको ढुकुटी कसै न कसैले त चोर्यो। हामीले भनेको के भने यो मुलुकको ढुकुटी कसले चोर्यो त्यसलाई पत्ता लगाएर कारवाही गरौँ, सिम्पल। त्यस कारणले यो एउटा मात्र विषय, कुनै दलको मान्छे आयो भन्ने बित्तिकै त्यहाँ गएर अनुसन्धान अड्किने हो कि भन्ने कुरामा हामीलाई डर छ। त्यस कारणले हामीले भनेका हौँ, हामीलाई कुनै दलसँग लिनु दिनु पनि छैन, हाम्रो भातृ सङ्गठन पनि छैन, हामीले कसैलाई जोगाउनु पनि छैन। त्यस कारणले आँखा बन्द गरेर निर्मम भएर यसमा हामीले साथ दिन सक्छौँ। मैले भर्खरै गृहमन्त्रीज्यूलाई खुट्टा नकमाउनु होला, हाम्रो साथ छ भनेर आएको छु। हामी प्रतिपक्ष हुँदा पनि सरकारले गरेको राम्रा कामको मुक्त कण्ठले प्रशंसा गर्न सक्छौँ। सरकारले गरेका खराब काममा हामी सरकारलाई कराएर मात्र छोड्दैनौँ। हामी संसदमा पनि हुन्छौँ, सडकमा पनि हुन्छौँ, जहाँ हुनुपर्छ हामी त्यहीँ भएर जान्छौँ र यो मुलुकलाई ट्र्याकमा लिएर आउनुको निमित्त हामी प्रतिबद्ध छौँ। उपस्थित साथीहरू, यो प्रतिबद्धता लिएर हिँड्नका लागि भन्न जति सजिलो छ, गर्न निकै गाह्रो छ। तपाईँहरूलाई थाहा छ, निर्वाचनका बिचमा यो सिङ्गो पार्टीको नेतृत्व गरिरहेको हिसाबले म कति ठुलो तनाव र घेराबन्दी बिच परेँ, तपाईँ यसको साक्षी हुनुहुन्छ। हाम्रो राजनीतिक दललाई कति धेरै घेराबन्दी गरियो, तपाईँहरू यसको साक्षी हुनुहुन्छ। तपाईँ हाम्रो नाता लामो छैन, तपाईँ हामी 9 महिना अगाडि जोडिएका साथीहरू हौँ। 9 महिना अगाडि हामी अलग अलग ठाउँमा काहीँ न काहीँ केही गरिरहेका थियौँ। एउटै मञ्चमा हामी करिब 9 महिना अगाडि मात्र जोडिएका हौँ। तपाईँ कुन किसिमको मान्छे हुनुहुन्छ, कस्तो शिक्षा दीक्षा हासिल गरेर, कस्तो संस्कार हासिल गरेर, कुन सामाजिक परिवेशबाट कहाँबाट यहाँ आइपुग्नुभयो हामीलाई थाहा छैन। हामी कसरी आइपुग्यौँ तपाईँलाई थाहा छैन। तर एउटा उद्देश्यले तपाईँलाई र हामीलाई यहाँ जोडेको हो। तपाईँ मनभित्र उही अघि मैले भने जस्तो खोट बोकेर आउनुभएको हो, बाहिर नखोलिकन यो पार्टीको ढोकाभित्र छिर्नु भएको हो भने पार्टीलाई थाहा हुने कुरा होइन। तर यति कुरा चाहिँ तपाईँ निर्धक्क हुनुहोस् कि जुनसुकै ब्याकग्राउन्डबाट जसरी तपाईँ आउनुभएको र जतिसुकै योगदान दिएको भए तापनि यो महाअभियानलाई धमिल्याउने कोसिस गर्नुभयो भने तपाईँ जतिसुकै योगदान दिएको मान्छे किन नहुनुहोस्, पार्टीका लागि जतिसुकै महत्त्वपूर्ण मान्छे किन नहुनुहोस्, पार्टीको विधिले तपाईँलाई पार्टीको ढोकाबाट बाहिर फाल्छ। निर्धक्क हुनुहोला।
30औं 40औं 70 वर्षसम्म लागेका दलहरूभित्र एउटा फिल्टर गर्ने प्रक्रिया होला, त्यो विधि बनिसकेको हुनाले गलत मान्छेहरूलाई हत्तपत्त नछिराउने एउटा विधि होला, त्यो पार्टीले उनको पार्टीले जानोस्। हामी भर्खरै सुरु भएको पार्टी हुनाले हामीले हाम्रो ढोकालाई सङ्कुचित पारेका छैनौँ भनेर मैले आफ्नो वक्तव्यको सुरुमै भने। त्यो सङ्कुचन छैन, ढोका खुल्ला छ। अझ भित्ता फोडेर अझ ठुलो ढोका बनाउनुपर्छ भने पनि हामी तयार छौँ, अझै ठुलो ढोका बनाउँ, भएभरका दलका मान्छे सबै ल्याउँ, हामीलाई कुनै पनि आपत्ति छैन। तर पार्टीको विधान पढ्नु होला है। पार्टीको विधानले तपाईँको योगदानलाई हेरेर तपाईँलाई जोगाउँदैन, जोगाउँदैन, जोगाउँदैन। तपाईँको क्षमतालाई हेरेर तपाईँको विकासमा बाधा अडचन राख्दैन। तर जसरी हामीले विश्वास गरेर एकजना सांसदलाई सङ्घीय संसदमा लिएर गयौँ, यत्रो ठुलो अभियानमा हिँडिरहेको बेला चुनावको मुखमा आफ्नै दलको नेताको घुस खाएको अडियो, घुस मागेको अडियो आउँदाखेरि उपचुनावमा गएको पार्टी सभापतिको हिसाबले मलाई यो अभियानको नेतृत्वकर्ताको रूपमा कति ठुलो चोट पर्यो होला, तपाईँ अन्दाज मात्र गर्न सक्नुहुन्छ होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीले विधि बनाएको छ, नभए अझ बनाउँछ। गलत मनसाय भएका साथीहरू आए पनि त्यो लामो समय टिक्न सक्नुहुन्न। म आज यहाँहरूलाई खरो कुरा गर्न चाहन्छु। पार्टीभित्र समावेश हुने साथीहरूले भोलिका दिनमा स्थानीय स्तरमा पनि मैले कयौँ चिज देखेको छु। मैले सिडिओहरूसँग कुराकानी गर्दा, प्रहरीहरूसँग कुराकानी गर्दा कुनै पनि अपराधिक गतिविधि भयो भने पार्टीका मान्छे जोगाउन भनेर आइपुग्छन् भन्ने मैले सुनेको छु। मैले गृहमन्त्री हुँदाखेरि नै भनिएको थिएँ कि मैले नेतृत्व गरेको राजनीतिक दलका मान्छेहरूले कुनै अपराधिक गतिविधिमा कुनै अपराध प्रमाणित भएको मान्छेलाई जोगाउन आएछन् भने तिनलाई थुन्दिनु होला, मलाई सोध्नु पनि पर्दैन भनेको थिएँ। त्यसकारण नजानु होला, यो ढाल्नमा कोही पनि नलागिदिनु होला, यसलाई बनाउन सक्नुहुन्छ भने कोसिस गर्नुहोस्। यति मैले अनुरोध गरेँ। अन्त्यमा यो भेटघाटमा सहभागी हुनुभएका सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ जुन आशा र भरोसा बोकेर आउनुभएको छ त्यसलाई कायम राख्नुहोला। तपाईँ हामीले मिलेर नै यो समाज परिवर्तन गर्ने हो। हामीले योभन्दा धेरै मानिसहरू सहभागी भएर योभन्दा धेरै मत ल्याएर जितेका ऐतिहासिक रेकर्ड राखेका दलहरूलाई पनि हेरेका हौँ। हामीले ती दलहरू किन सफल भएनन् भन्ने कुराको पनि राम्रो अध्ययन गरेका छौँ। इमान्दारी, प्रतिबद्धता नहुँदाखेरि जनमतको कदर हुनै सकेन। अब हामीलाई यो छुट छैन। सम्झनुहोस् त, एउटा युग कुरेर नेपाली जनताले यो अवस्था प्राप्त गरेका छन्, यो अवसर प्राप्त गरेका छन्। यसलाई सदुपयोग गरौँ। अहिले यो पछिल्लो समय जब हामीले यो निर्णय गऱ्यौँ, प्रतिपक्षमा बस्ने निर्णय गऱ्यौँ, देशैभरिबाट एउटा उत्साह आएको छ। यति धेरै खुसी मैले पार्टी सुरु गर्दा मात्र देखेको थिएँ कि जनभावना नै यही रहेछ कि हामी अब 84को निर्वाचनमा लागौँ, 84को निर्वाचनमा हामी फोकस हौँ, पार्टी निर्माणमा, सङ्गठन निर्माणमा लागौँ, यो देशको जिम्मेवारी नै तपाईँलाई सम्पूर्ण देश तयार छ भन्ने कुराको उदाहरण हामीले देख्यौँ। हिजोको संयुक्त बैठकको निर्णयपछि आज बिहानसम्म आउँदा धेरै मान्छेहरूले हामीलाई एउटै प्रतिक्रिया दिएका छन्। यद्यपि राजनीति भनेको मुलुकलाई एउटा स्थायी समाधान दिने एउटा प्रतिबद्धताको एउटा स्वरूप पनि हो। त्यसैले हामीले मुलुकलाई अस्थिरताबाट जोगाउने भन्दा बाहेकका बेलामा हामीले प्रतिपक्ष भूमिका नै निर्वाह गर्ने निधो गरेका छौँ। भोलि मुलुक अस्थिर अवस्थामा आयो या हुन सक्ला हामीलाई नै नेतृत्व गर्नुपर्ने अवस्था आयो भने त्यतिखेर हामी फेरि छलफल गर्ने अवस्थामा पुगौँला। मैले त भनेको छु, ओपन पनि भनेको छु, मैले भेट्दा पनि प्रधानमन्त्रीलाई भनेको छु, हिजो पनि भनेको छु, निर्वाचनमा पनि भनेको थिएँ, हामीलाई 100 दिन दिए पुग्छ, 100 दिन दिनुहोस् न, हामी के कस्तो कामहरू सुरुवात हुनसक्छ, चाहेको नेतृत्वले चाह्यो भने, एउटा एक्जिक्युटिभले चाह्यो भने के गर्न सक्छ भन्ने कुराको एउटा छनक हामी 100 दिनमा देखाइदिन्छौँ। बाँकी हामीभन्दा आधा सङ्ख्या भएको दललाई पनि प्रधानमन्त्रीको बाचा कबुल गरेर हस्ताक्षर गर्नुभएको छ अरे तपाईँले भन्ने सुन्यौँ हामीले। हामी तपाईँले बाचा गर्नुभएको दलभन्दा डबल ठुलो, अझ एक थपेर ठुलो दल हौँ। हामीलाई 1 वर्ष 1.5 वर्ष केही पनि चाहिएन, बस हामीलाई त्यस्तो केही पनि चाहिएन, बस हामीलाई 100 दिन दिनुहोस्, हामी सक्छौँ। हामी जिम्मेवारीबाट भाग्ने दल होइनौँ, तर त्यस्तो किसिमको जिम्मेवारी आयो भने हामी तयार छौँ, यति भनेका छौँ। त्यसैले यो भनिरहँदा सँगसँगै पार्टी निर्माणका कुराहरूमा हाम्रो प्राथमिकता रहन्छ। म देशैभरि पुग्ने योजनामा पनि छु। मेचीदेखि महाकालीसम्म हरेक ठाउँमा पुगेर हरेक जन जनसँग जोडिएर, भूगोलसँग जोडिएर, वडा वडाका साथीहरूसँग भेटघाट गरेर 101 जान्नेहरूलाई छानेर आउने निर्वाचनसम्ममा यो पार्टीलाई देशको पहिलो प्रतिबद्धता छ।
यो प्रतिबद्धता यहाँ मैले बोल्दा मलाई आँट चाहिन्छ नि, त्यो आँट तपाईँहरूले दिनुभएको हो। त्यो आँट यसै गरी तपाईँहरू दिनुहोला, आफ्नो तर्फबाट प्रतिबद्ध हुनुहोला। मैले अर्को एउटा कुरा पनि यहाँ भन्नै पर्ने हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध साथीहरू भनेको अन्य राजनीतिक दलका समर्थकहरूभन्दा पृथक हुनुपर्छ। हामीलाई आरोप छ सामाजिक सञ्जालमा हामी असभ्य छौँ रे, हामी असाध्यै तल ओर्लेर टिका टिप्पणी गर्छौँ रे। त्यो हामीले गरेको हो कि अरूले गरेको हो, हामीलाई समर्थन गर्नेले गरेको हामीलाई थाहा छैन, तर जिम्मेवारी चाहिँ हामीले लिनुपर्छ। आफ्ना समर्थकको जिम्मा लिन्न भन्न पाइन्न। त्यसकारणले सुसंस्कृत सामाजिक सञ्जालको प्रयोगमा पनि जोड दिन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई राम्रो भन्दा, हामीलाई आफूलाई राम्रो भनिनहँदा अर्कोलाई गाली गलोज एकदमै त्यसको पनि एउटा भाषा हुन्छ, त्यो निकृष्ट ढङ्गमा गएर गाली गलोज गर्ने त्यो संस्कारबाट हामी बाहिर निस्किनुपर्छ। हामीलाई यो आरोप छ, यो आरोप मैले निर्वाचनमा खेप्दै आएको, पटक पटक मैले क्षमा पनि मागेको छु। त्यसकारणले आफ्नो सभापतिलाई बारम्बार क्षमा माग्ने परिस्थितिमा तपाईँहरूले पुर्याउनु हुने छैन भन्ने मैले विश्वास लिएको छु। आफैभित्र त्यो सुसंस्कृत समर्थनको पनि एउटा संस्कार हुन्छ, नेतृत्वको पनि संस्कार हुन्छ। नेतृत्वको संस्कार हामी परिष्कृत गर्दै जान्छौँ, त्यो जिम्मेवारी हामी लिउँला। समर्थनको संस्कारको त्यसलाई परिष्कृत पार्ने जिम्मा तपाईँ साथीहरूले लिनुहोला। म यहाँहरूलाई यो पनि भन्न चाहन्छु र फेरि पनि यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आयोजनाका लागि धन्यवाद दिन चाहन्छु। धेरै लामो समय भएको थियो साथीहरूसँग नबोलेको, आज अलि लामै बोलेँ मैले, मन खोलेर बोलेँ, चित्त बुझाएर बोलेँ। चाहन्छु कि हाम्रो बाटो लगभग देखिएको छ, बस यो बाटोमा हामीले बाटो नबिराए मात्र पुग्छ। बाटो त नेपाली जनताले लगभग बनाइदिएका छन्, देखाइदिइसके। गत आम निर्वाचनमा तिमीहरूको बाटो यो है भनेर यसरी जाऊ भनेर गुगल म्यापमा डेस्टिनेसन देखाए जसै गरी डेस्टिनेसन चाहिँ देखिसकियो। हामीले कहाँ जाने भनेर भन्यौँ, म्यापले हाम्रो डेस्टिनेसन यो बाटो जाऊ भनेर हाम्रो डेस्टिनेसनलाई पिन पोइन्ट गरिदिइसक्यो। अब यो बाटोमा हामी अल्मलियौँ भने चाहिँ पुग्दैनौँ, अल्मलिएनौँ भने गन्तव्यमा पुग्न हामीलाई कुनै शक्तिले रोक्ने छैन। बाटो देखिएको छ, नअल्मलिकन नहतारिकन ध्यानपूर्वक आम जनतालाई शिरमा राखेर, जनताका मुद्दालाई शिरमा राखेर गन्तव्यमा पुग्ने यात्रामा अघि बढौँ। यहाँहरूको साथ, माया, सद्भावका लागि धन्यवाद। उपनिर्वाचनमा विभिन्न ठाउँबाट तपाईँहरू आउनुभयो, सहयोग गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, जय घन्टी।